यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार, नगरपालिका भवन अगाडि, फोन नम्बर 035 450 307। दुधौली नगरपालिकामा महोत्तरीको बर्दिवासमा धुर्मुस सुन्तली फाउन्डेसनले बनाएको मुसहर एकीकृत बस्तीको झल्को दिने गरी मुसहर बस्ती निर्माण धमाधम भइरहेको छ। अति विपन्न परिवारमा रहेका मुसहर समुदायको घर निर्माण गर्न थालिएको हो। सहरी विकास र दुधौली नगरपालिकाको साझेदारीमा यस बस्ती निर्माण कार्य तीव्र गतिमा थालिएको छ। दुधौली नगरपालिकामा मात्रै करिब 800वटा घर निर्माण गर्ने योजना रहेको छ। गत वर्ष 96वटा घर निर्माण सम्पन्न भई हस्तान्तरण समेत गरिसकिएको छ भने यस वर्ष 110वटा घर निर्माण गर्ने लक्ष्यका साथ घर धमाधम निर्माण भइरहेको छ। यसरी नै प्रत्येक वर्ष सम्पूर्ण मुसहर समुदायमा घर निर्माण सम्पन्न हुने जानकारी दुधौली नगरपालिकाका नगर प्रमुख घनश्याम राउतले दिनुभयो। हाल दुधौली वडा नम्बर 9 लखीमा, दुधौली बजार र जितपुरमा घर निर्माण भइसकेको छ भने वडा नम्बर 7 को पोखरेमा घर निर्माण चाँडै सुरु हुनेछ। दुधौली नगरपालिका वडा नम्बर 9 का दुर्गा सदा भन्छन्, यो घर बनाएपछि विभिन्न समस्याहरू हटेको छ।
दुर्गा सारा 52 वर्ष। थाकल अब भनौँ न माटो लाएको भत्किने चुने दुनियाँ हुन्थ्यो नि पहिले त, अब के त्यस्तै हो। अब अहिले अब त्यसपछि अब आइयो टाली साली लगाइयो।
अनि
त अब त्यति त थिएन, अब त्यो पनि अहिले निकै बढ्न थालेछ। अब हुँदाखेरि यो हुँदाखेरि अहिले राम्रो हुन्छ।
अनि
खै नेपाल सरकार भन्छ, अब त्यो त अब साह्रै त्यति थाहा त भएन। दुईवटा कोठाको अनि त्यसमा किचन छ अनि टोयलेटहरू पनि छ।
टोयलेट बाथरुम
बनाइदिएको त धेरै राम्रो छ नि। अब के गर्नु, अब सर्दा राम्रै राम्रै हुन्छ, रमाइलै हुन्छ। अब के गर्नु।
अनि तपाईँलाई परिवारलाई पुग्ने घर छ, कोठाहरू छ?
पुग्छ, सबै परिवारलाई पुगेको छ कोठाहरू जम्मै बनाइदिएको छ।
अब यो कहिलेसम्म तयार हुन्छ?
तपाईँको फागुन चैतसम्ममा यो लगभग होला जस्तो छ।
तपाईँहरू घर सर्नुहुन्छ
हजुर, धेरै धेरै धन्यवाद भन्छु म हजुर।
उहाँहरूलाई?
छोराछोरी मेरो त अब दुईवटा छोरो छ, छोरा बुहारी छ, भनौँ न नाता नाति छ, छोरी पनि छ, बाउ पनि छ, आमा चाहिँ छैन।
ए
त्यसैगरी कमलेश सदा भन्छन्, पानी चुइने, माटोले लिप्नुपर्ने जस्ता समस्या सजिलै जानेछ।
कमलेश।
कमलेश सदा।
हजुर, 38 वर्ष।
38 वर्षभन्दा अगाडि तपाईँ कस्तो घरमा बस्नुहुन्थ्यो?
पहिले त हाम्रो अब त्यतिखेरको जमानामा थाकलको घर थियो।
थाकलको घर थियो।
हजुर।
समस्याहरू के के थियो त्यो घरमा?
समस्या त अब समस्या भन्नु पर्यो, थाकलको घर चुहुने यता त्यता हुने धेरै समस्या थियो।
धेरै समस्या थियो। अहिले यो घर बनाइदिन लाग्दाखेरि तपाईँहरूलाई कस्तो महसुस भइरहेछ?
अब अहिले बनाइदिएकोमा अलिक खुसी नै छु भनौँ न।
खुसी। कसले बनाइदियो थाहा छ तपाईँहरूलाई?
हजुर। सरकारले भन्ने कुरा सुनेछ, अब कसले भन्ने कुरा चाहिँ कन्फर्म भएको छ। अब दुई बुढाबुढी बराबर दुईवटा कोठाको, अनि छोराछोरीको बिहे गरेको छ भने त्यस माध्यममा पनि पर्छ, उनीहरूको पनि दुई दुई कोठाको पाउने। अब छैन भने त्यति नै।
त्यति नै भयो।
हजुर।
ए अनि अब पहिलेको घरमा बस्नु र अहिलेको घरमा बस्दाखेरि तपाईँलाई होइन कस्तो कस्तो समस्या चाहिँ हटेर जान्छ जस्तो लागिरहेछ?
हजुर। अब धेरै सहज हुन्छ। अब जस्तो भनौँ न, पहिले माटो ल्याएर लिप्नु पर्ने वर्षै पछि, अब बर्खा आयो बाछिटाले हान्दा पनि लिप्नु पर्ने समस्याहरू आउँथ्यो। अब अहिले जब इँटा जोडाइ भयो भने त खासै त्यस्तो पर्दैन होला जस्तो लाग्छ मलाई।
यो कति महिनामा सकिन्छ यो?
यो लगभग फागुनसम्ममा सिद्धिन्छ।
ए
थाकलले बेर्नुपर्ने, सर्पको डर हुने, लुगा सबै पानीले भिज्ने समस्याहरू हटेको बताउँछिन् दुधौली नगरपालिका वडा नम्बर 9 जितपुरकी रिना सदा।
रिना सदा।
रिना सदा, पहिले यो घर बन्नुभन्दा अगाडि कस्तो घरमा बस्नुहुन्थ्यो तपाईँहरू?
यस्तै फुसको घरमा।
फुसे घरमा नि। अनि कस्तो कस्तो समस्या थियो त्यति बेला?
त्यतिखेर समस्या पानी पर्दा टाइममा त राम्रो ठाउँ बस्न नपाउने, लुगाफाटा सबै भिज्ने।
अनि अहिले
अहिले चाहिँ धेरै सुविधै छ अहिले भन्नुपर्छ।
सुविधा छ। अनि यो घर बनाएको व्यक्तिहरू अथवा संस्था नेपाल सरकारलाई के भन्नुहुन्छ?
नेपाल सरकारलाई अब के भन्नु, धेरै धेरै धन्यवाद दिनु पर्यो। अहिले बसे राम्रै बसेछ सबै नानीहरू पनि अलि नै सुरक्षित, पहिलेभन्दा अलि नै सुरक्षित भयो।
खुसी हुनुहुन्छ?
हुन त यस्ता घर बनेपछि खुसी हुँदै सियाराम सदाका दम्पति भन्छन्, बनाइदिनेलाई हाम्रो धेरै धेरै धन्यवाद।
सियाराम सदा हजुर। मेरो त अब भत्ता आउँछ हजुर।
भत्ता आउँछ। यो 60-65 वर्षभन्दा पहिले चाहिँ तपाईँहरू कस्तो घरमा बस्नुहुन्थ्यो?
हजुर, पहिला खर कसाङ काटेर अनि पहिला त्यही खामा खुट्टाको घर बनाएर बसेको थियो। अनि त्यसपछि टाली अब बनाएर अनि टाली छाएर खर कसाङ सबै हटाइदियो। अनि कसाङ काटेर छाएर बसेको थियो। छोराहरूको घर बेग्लै, बुढाबुढीको घर।
साथी।
समस्या हजुर, हुन्डरी आउँदा भेडा भत्किने, टाली झारिदिने, छाना उजाडिदिने हुन्डरी बसातले।
अनि अहिले चाहिँ?
अहिले चाहिँ हजुरको दयाले, अब यो सरकारको दयाले राम्रै चाहिने, हजुरहरूको दयाले, सरहरूको दयाले राम्रै धेरै समस्या हटेर गएको छ। कहीँबाट कमाइ गरेर आउँछु हजुर, यसो दुखसुख गरेर राम्रोसँगले सुत्नु पाइन्छ हजुर।
मजाले सुत्न पाइन्छ, आनन्दले।
हजुर, हजुर। तर अब यो ठन्डीले गर्दाखेरि हेर्नु न, चिसो चाहिँ त्यो टुसारो झर्दो रहेछ, त्यति मात्रै हजुर।
त्यति मात्रै हो, अरू त सब ठिक छ।
कमलवती सदा।
कमलवती सदा 40 वर्ष पुग्नुभयो। अनि उहाँले भनिहाल्नुभयो। अनि अहिले चाहिँ तपाईँलाई चाहिँ बेसी विशेष गरी महिलाहरूलाई चाहिँ कस्तो कस्तो समस्या थियो पहिले घरमा चाहिँ?
समस्या त हुनु
माटो ल्याउनु पर्ने होइन पर्ने थियो, समस्या थियो।
हजुर, घर लिप्नु पर्ने, यता उता पर्ने हजुर।
अहिले त छैन।
अहिले छैन, अहिले एकदम ढुक्क छ। ए
खोइ हामीलाई त अब भने अब कुन सरकार हो, अब नगरपालिका सरकार हो कि कुन हो होइन, नगरपालिका सरकार हो कि अब नेपाल सरकार हो कि अब धुर्मुसेहरू घर भन्थ्यो, भुइँचालोमा परेको घर डङ्सा परिरहेको छ। हजुर, अब आएपछि नमस्कार गर्ने, अब के भन्नु, अब उसैको चाहिने ऊ दिनुपर्ने, संस्कार गर्नुपर्ने, फल्ना चिल्ना सबै उसैकै मला सला बनाएर राख्छु होइन। आयो भने यसो ऊ गरिदिने, अबिर सबिर किनेर राख्छु, रमाइलो गर्ने जनता हामीहरू उनीहरूको हो हामी।
त्यसैगरी अन्जु सदा र सुनिता सदा भन्छन्, अब हामीले माटोले लिप्नु पर्दैन, थाकल काट्न जानै पर्दैन।
अन्जु सदा।
अन्जु सन्दा कति वर्ष पुग्नुभयो तपाईँ?
30-35।
30-35 वर्ष पुगिसक्नुभयो। त्योभन्दा अगाडि कस्तो घरमा बस्नुहुन्थ्यो तपाईँ?
माटोकोमा।
माटोको। अब माटोको घर बनाउँदाखेरि कस्तो कस्तो समस्या थियो तपाईँहरूलाई?
ए के भन्नु थुप्रो नि।
थुप्रो भन्नाले
ए कति समस्या, कति त्यो माटो बोक्नु पर्ने, यता उता के हो के धेरै छ।
धेरै छ। अब यो घर बनाइदिइरहेछ सरकारले, कस्तो महसुस भइरहेछ?
ठिकै राम्रै भइरहेको छ, खुसी लागेको छ। अलिअलि जान्छ नि, के सबै जानु।
अरू अलिअलि भन्नाले नि अब माटो बोक्ने कामहरू त्यस्तो त्यस्तो लिपपोत गर्ने, अब घरको त्यो थाकल ल्याउनेहरू सबै काम हट्छ होला नि होइन?
सुनिता।
सुनिता सदा कति वर्ष पुग्नुभयो?
खै थाहा छैन।
योभन्दा अगाडि तपाईँ कस्तो घरमा बस्नुहुन्थ्यो?
माटोको घरमा।
माटोको होइन त?
थाकलले।
अनि यो घर कसले बनाइदियो थाहा छ?
सरकारले।
अरे नयाँ घर बनाइदिरहेको छ, कस्तो महसुस भइरहेछ?
राम्रो।
राम्रो। अनि पहिले पहिले कस्तो समस्या थियो, अहिले अब यो घर बनाएपछि कस्तो समस्या हट्छ तपाईँलाई केही थाहा छ?
राम्रो। खुसी लाग्छ, राम्रै।
कस्तो यो घर बनाइदिएपछि तपाईँलाई कस्तो महसुस भइरहेछ?
महसुस त राम्रो भइरहेछ।
एकदम खुसी पनि लागिरहेछ?
लागिरहेछ खुसी पनि।
तपाईँको घर परिवार कतिजना हुनुहुन्छ?
हामी 7 जना।
7 जना।
हुन त यस्ता घर निर्माणले मुसहर समुदायको मुहार हँसिलो देखिएको छ भने समस्याहरू सबै हटेको छ। सहरी विकासको 3,15,000 र नगरपालिकाको 1,10,000 गरी 4,25,000मा दुई कोठे टिनले छाएको पक्की घर निर्माण भइरहेको छ। यति बेला नयाँ घरमा सरिसकेको मुसहर समुदायका व्यक्तिहरू एकदमै खुसी र धन्यवाद व्यक्त गर्दछन्। नगरपालिकाले एउटा उदाहरणीय काम गरेको छ। दुधौली नगरपालिकाको नीति तथा कार्यक्रममा नै एक घर एक छानोको अवधारणामा यो घर निर्माण भइरहेको छ। यस मुसहर बस्तीको बारेमा दुधौली नगरपालिकाका नगर प्रमुख घनश्याम राउत भन्नुहुन्छ, घर मात्रै होइन, अब नगरले अति विपन्न परिवारका मुसहर समुदायलाई राम्रो शिक्षा, राम्रो स्वास्थ्य र रोजगारी समेत व्यवस्था गर्नेछ।
मुसहर बस्ती दुधौली नगरपालिकाको मुसहर बसोबास गरेका दुई तिनवटा गाउँहरू छन्।
हजुर।
नगरपालिकाको 9 नम्बर वार्डमा त्यहाँ बनिरहेछ र अहिले 7 नम्बर वार्डमा पनि हामी सुरु गर्दैछौँ। गत वर्ष हामीले 96वटा घरहरू निर्माण गऱ्यौँ र यो वर्ष 110वटा घरहरू निर्माण गर्दैछौँ। त्यो 110वटा मध्ये दुधौली नगरपालिका 9 नम्बर वडाको लखीमा भन्ने ठाउँमा एउटा ठुलो मुसहर बस्ती छ, त्यहाँ 57वटा घर निर्माण गर्दैछौँ र बाँकी घर चाहिँ हामी 7 नम्बर वार्डको पोखरेमा निर्माण गर्दैछौँ।
यो फाइल चाहिँ त्यहाँ दिउँ कि पिएस साहबलाई।
घर त हाम्रो दुधौली नगरपालिकामा लगभग 800 घर मुसहर बस्तीको छ। त्यही अन्तर्गत हामीले चाहिँ अहिले 9 नम्बरबाट 7 नम्बरबाट सुरु गरेका छौँ र 800 घर नै बनाउने योजना हो हाम्रो। र यसमा चाहिँ दुधौली नगरपालिकाको र सहरी विकासको संयुक्त साझेदारीमा त्यो काम भइरहेको छ। त्यो एउटा घरमा 4.25 लाख रुपियाँ पर्छ। 4.25 लाख मध्ये 1,10,000 नगरपालिकाको तर्फबाट र बाँकी पैसा सहरी विकासको तर्फबाट खर्च हुन्छ। होइन, यो विपन्न परिवारहरूको घर बनाउन पनि सकिन्छ, तर अहिले चाहिँ हामीले अति विपन्न रूपमा रहेका मुसहर बस्तीलाई टार्गेट गरेर सुरु गऱ्यौँ र मुसहर बस्तीकै छेउमा भएका दलितहरूको घरहरू समेत हामीले निर्माण गरेका छौँ। उहाँहरू त एउटा सानो झुपडी जस्तो घरमा, अब ढोका नभएको सानो घरमा बसिरहनु भएको थियो। त्यस्तो अप्ठ्यारामा बसेका मान्छेहरूलाई हामीले घर निर्माण गरिदिँदाखेरि उहाँहरू त खुसी त हुनुहुन्छ नै, तर पनि एउटा घर चाहिँ निर्माण गरियो, घर निर्माण गरेर मात्रै भएन, हामीले अरू काम दिनुपर्छ, कामको खोजी गरिदिनुपर्छ भन्ने उहाँहरूको कुरा छ। अब त्यसमा चाहिँ नगरपालिकाले सोझै सबैलाई काम दिन सक्ने कुरो त आउँदैन, तैपनि उहाँहरूलाई आय आर्जनका कामहरू को व्यवस्थापन गर्नेतिर हामी लागेका छौँ। अब स्वास्थ्य क्षेत्रको हकमा त मुसहर समुदाय अथवा सबैका लागि नै हामीले सबै वडामा स्वास्थ्य चौकीहरू, गाउँघर क्लिनिकहरू राखेका छौँ। त्यसैबाट सेवा प्रवाह भइरहेको छ। शिक्षाको क्षेत्रमा हामीले मुसहर समुदायका लागि भनेर चाहिँ उच्च शिक्षा पढ्ने मुसहरहरूलाई हामीले चाहिँ नगरपालिकाको तर्फबाट त्यहाँ लाग्ने खर्चको व्यवस्थापन गर्छौँ। र रोजगारीको हकमा चाहिँ हामीले अहिले कतिपय यो सिलाइ कटाइमा अथवा ढाका बुनाइमा यस्ता कार्यक्रमहरूमा चाहिँ मुसहर समुदायका मान्छेहरूलाई समावेश गरेर त्यो काममा उहाँहरूलाई चाहिँ एउटा दक्ष बनाउनुतिर लागिरहेको छ। बनिसकेका मुसहर बस्तीहरू अलि स्तर उन्नति हुन्छ, उनीहरूको राम्रो हुन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ रोजगारीका अवसरहरू को खोजी गर्दैछौँ, स्वरोजगार बनाउनेतिर लाग्दैछौँ भन्दै बन्न बाँकी रहेका मुसहर बस्तीहरू जति छन् तिनलाई हामी चाँडोभन्दा चाँडो उहाँहरूलाई पहिले आवासको व्यवस्था गर्ने र आवासको व्यवस्था गरिसकेपछि अनि रोजगारीको व्यवस्थातिर हामी लाग्ने त्यही सोचाइमा हामी छौँ र यही कुरा उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यसरी नै अति विपन्न परिवारलाई छानामानाको जसरी व्यवस्था गरिएको छ, त्यसरी नै विपन्न परिवारलाई पनि छानामानाको व्यवस्था गरिनु जरुरी देखिन्छ। सबै घर निर्माण भइसक्दा करिब 34 करोड लगानी हुनेछ। मुख्यतया मुसहर समुदायमा खुसी त छाएको त छ नै, त्यसरी नै अरू समुदायमा पनि खुसी छाउन जरुरी छ, अनि मात्र बन्नेछ समृद्ध दुधौली, सुखी दुधौलीवासी। कटारी न्युज टिभीका लागि सन्जु राउत, दुधौली, सिन्धुली।
Thanks for watching Katari News TV.